हामीलाई नियन्त्रण गर्न नआउनु होला। हामी विशेष त्यही तरिकाले जान्छौँ हैन। हामीलाई पनि आउँछ, हामीले पनि नेपाली भाषामा गाली गर्न पनि जानेका छौँ हैन, सबै कुरा हामीलाई पनि आउँछ, तर हामी सभ्यमा छौँ। मेरो फ्यामिलीभरिलाई मैले फोन गरेर भए पनि कसैले पनि मेरो भिडियो नहेर्नु होला, मेरो भिडियो आयो भनेपछि चाहिँ नि के अरे स्किप गर्नु होला भनेर मैले बनाउँछु क्या। म त्यसरी पनि बनाउन बाध्य हुनेछु। र उहाँले चाहिँ नि भनेपछि यो प्रक्रिया बन्द गर्नुपर्छ। हामीले आवाज उठाएको छौँ, हामीले कसैको गलत होइन, कसैले खायो भने रिसा छैन, रिसा गरेको छैनौँ, हामीले कसैलाई नराम्रो भनेको छैनौँ। हामीले जुन कुरा हामीले गलत गरेको छ, जसलाई भनेको छ, यो जो जो चाहिने भनेपछि आएर नराम्रो कमेन्ट गर्नुहुन्छ, अर्काको हुलाकी भएर आउनुहुन्छ नि, तपाईँहरूको काम छैन। यो समाजमा तपाईँहरू कहिले बदल्न पनि सक्नुहुन्न, यो जमानाको युथ पनि होइन।
होइन, यहाँ सुन्नु न, तपाईँले पर्सनली बोलेर जबसम्म रिपोर्ट आउँदैन, जबसम्म कसैको कम्प्लेन आउँदैन भने संस्थाले तपाईँलाई पनि कहिले पनि तपाईँको उसमा आउँदैन क्या, बुझ्नु भएन?
म त यति कुरा भन्छु। गरिसक्यो, हजुर नै चाहिने कम्प्लेन हो, हजुरले चाहिने चाह्यो भनेपछि ल यस्तो यस्तो भएर छ है, यसलाई हामीले नियन्त्रण गर्नुपर्छ भनेर तपाईँले भोलि विज्ञप्ति जारी गरेर भोलि उसलाई नोटिफिकेसन गरेर तपाईँले चाहिने भने उसलाई सम्झाउन सक्नुहुन्छ। उसलाई सम्झायो भने एउटा व्यक्ति त हो, विशेष कुन सा चाहिने हामीले सिस्टमबाट, कम्प्युटर सिस्टमबाट जानुपर्ने हो र उसलाई भन्नलाई? एउटा व्यक्तिको चाहिने भनेपछि चरित्र हत्या गर्ने मान्छेलाई के सिस्टमबाटै जानुपर्ने हो र भित्रबाट कारवाही गर्नलाई? तपाईँले भन्नुभयो भने मजाले चाहिने भनेपछि सल्भ हुन्छ।
यहाँ सुन्नु न, तपाईँको न
तपाईँले चाहनुभयो भनेपछि वीरेशजी मजाले सल्भ हुन्छ।
तपाईँले जस्तो सुकै भिडियो बनाए पनि नि मित्र, यहाँ सुन्नु न मित्र, तपाईँले जस्तो सुकै भिडियो बनाएर गरे पनि जबसम्म तपाईँको बारेमा चाहिँ कहीँबाट पनि इमेल आउँदैन उहाँले यस्तो गरिरहनु भएको छ भनेर तपाईँको पर्सनली हिसाबमा कसैले सम्झाउनु अलग कुरा हुन्छ।
यदि तपाईँहरू मिल्नु भएको छ भनेपछि it's okay, धन्यवाद। हामीले अरू केही भन्दैन। मेरो मात्रै होइन, आम मान्छेको जो चाहिने भुइँ मान्छेको चाहिने उसले बिगबिगी बनाएर चाहिने भनेपछि फोहोर चाहिने गनाइरहेछ, डङती गनाइरहेछ घरको छेउमा हो होइन, उसको त्यसको रिपोर्ट गर्नुपर्ने हो।
संस्थाको
घरको छेउमा तपाईँलाई पनि नाकमा गनाउँछ नि त, त्यो गना आइरहेछ त, त्यो पचाएर किन बस्नुहुन्छ?
व्यक्तिगत फरक कुरा हुन्छ क्या, तपाईँले कुरा बुझ्नुभयो होला यतिको पढे लेखेको मान्छेले, मैले अरू केही भनिनँ है, साथीहरू बुझ्नुहोस्।
धन्यवाद। हामीले यति रिक्वेस्ट गरेका छौँ, हेर्छौँ अब हामीले पनि।
संस्थागत प्रोसेस र व्यक्तिगत प्रोसेस फरक हुन्छ।
ल तपाईँहरूले के एक्सन लिनुहुन्छ, के रियाक्सन लिनुहुन्छ, हामी पनि थोरै टाइम चाहिँ वेटिङ गर्छौँ। अब त्यसपछि विशेष तपाईँहरू यो के अरे सामाजिक सञ्जालमा वाक युद्ध होस् भन्ने चाहनु भएको छ भने त्यसको लागि धन्यवाद। अरू मैले केही भनिनँ, हजुरलाई आभार व्यक्त गरेँ, आइदिनु भयो, सुनिदिनु भयो कुरा, त्यसको लागि विशेष धन्यवाद। हजुर पनि एकदम राजनीतिकै विज्ञ मान्छे हो।
चाहिँ तपाईँहरू अब के गर्नु भने यो जस्तो अब यो सामाजिक सञ्जालमा युद्ध भइरहन्छ, तपाईँहरू मस्तसँगले चिया प्याउँदै है।
तपाईँको आवाज आएको छैन है सर, हाम्रो बेनजी आवाज आएको छैन तपाईँको त्यो अघि के लगाउनु भएको थियो, प्याट प्याट गरेको थियो, त्यो चाहिँ कनेक्सन भएको छ। एकचोटि त्यसलाई डिस्कनेक्ट गर्नु न ब्लुटुथलाई।
अहिले मेरो भने अब हामी एकचोटि होइन थाइलाई चाहिँ ठिकै छ, उहाँहरूले भनेको सजेसन पनि हामीले मान्नुपर्छ होइन, ठिकै छ।
अहिले
यदि एनआरएनए फिटम्यानको अन्डरमा चलेको छैन भने हामी एकचोटि इमेल गरौँ न सबैजनाले, ल तर्फबाट हामी उहाँले भनेको दुई तिनजनाले गर्दा पनि हुन्छ भनेर भन्नुभएको छ, ठिक छ। कानुनी प्रोसेसमा जाँदाखेरि पनि चाहिन्छ है, हामीलाई पनि थाहा छ, हामी पनि बाहिर बसेको मान्छे हो, लाइक इभन एक दुईवटा डकुमेन्ट बनाउन गर्नको लागि पनि सबै डकुमेन्टै चाहिन्छ होइन, ठिक छ। हामी इमेल पठाउँला, इमेल पठाएर पनि भएन भने, समस्याको समाधान गरेन भने होइन, एनआरएनएको ध्यान आकर्षण भएन भने होइन, अनि गर्ने चाहिँ के त ल, के अरे विदेशीले यो बारेमा चाहिँ ल तपाईँहरूले बोलिदिनु पऱ्यो, ल हामी इमेल गरौँला।
तपाईँहरूले पहिले इमेल त पठाएर हेर्नुहोस्, त्यस पछाडि अनि संस्थाले आफ्नो किसिमले समाजलाई कसरी चाहिँ अगाडि बढाउनु पर्छ भनेर सोध्छ नि सर। तपाईँहरू एकैचोटि अहिले अन्तिम निष्कर्षमा नपुग्नु।
ल हुन्छ हुन्छ हुन्छ, त्यो पनि गरौँला, प्रक्रिया गरौँला, केही छैन, ठुलो कुरो भएन।
म तपाईँलाई विदेशीलाई म फलो गर्छु, मैले फलो गरेको छु विदेशी। तपाईँलाई मैले टेक्स्ट इमेल पठाइसकेपछि
हजुर,
ल मैले पनि फलो गरेको छु, ब्याक गर्नु होला तपाईँलाई, ताकि हामीले मेसेज गर्न सकौँ।
सुन्नुहोस्, इमेल पठाइसकेपछि तपाईँलाई म कन्ट्याक्ट गर्नेछु। हामी एक दुई दिन पनि कुर्छौँ होइन। अब ए टु जेड होइन कि तपाईँहरूको विज्ञप्ति आउने हो कि के आउने हो, म फेसबुकमा पनि फलो गर्छु होइन, इमेल पनि गर्छु होइन। अनि आएन भने तपाईँहरूको आएन भने समस्याको समाधान गरिदिनु भएन भने के हामी के अपेक्षा गर्ने भयो?
बिचबाट मात्र माथि उकालो बनाएको भए तैँले मान्छे गन्थेनस् के भत्तुवा, बुझिस् नि है। अँ त्यो कहाँ कहाँ ब्रो यार, त्यो एनआर ब्रो त्यो डिलिट कहाँ गर्छ त्यस्तोको? तर त्यो भतुवा खासमा चाहिँ गुरुङ होइन रहेछ होइन। ओके, यो राणीको छोरालाई यसलाई त्यो नगरिकन भन्ने भने म यसको तेरो आइडी अनप्राइभेट गर्दा वे समीर भन्ने वे मासालाई खाते मैले तँलाई अर्को आइडीबाट रिक्वेस्ट गरेको छु, यो आइडीबाट होइन, त्यो एक्सेप्ट गर्दा भर्खरै भर्खरै एक्सेप्ट गर्न, भर्खर एकचोटि एक्सेप्ट गर्दा अनि त्यसपछि त्यो तँसँग कुरा गर्छु। एकचोटि एक्सेप्ट गर्दा त्यो रिक्वेस्ट मेरो अर्कोबाट मैले तँलाई यहाँबाट रिक्वेस्ट गरेको छु होइन, एक्सेप्ट गर्दा एकचोटि खाते है, एकचोटि गर्न, तेरो गाँडमा दम छ नि, एकचोटि यहाँबाट एकचोटि त्यो एक्सेप्ट गर्न रिक्वेस्ट क्या, अनि त्यहाँबाट तँसँग कुरा गर्छु क्या है। एकचोटि रिक्वेस्ट एक्सेप्ट गर अनि त्यहाँबाट तँसँग कुरा गर्छु कि मैले है। नेपाल नेट बेला बेलामा स्लो हुँदो रहेछ कि होइन। यो खास मान्छेहरू मान्छे होइन कि यिनीहरू के मान्छेहरू होइन कि यस्तो क्या, त्यो अति के मान्छेलाई अति गरेर अत्याचार गरेर अति या टु मच बोल्ने होइन क्या मान्छेले के, एकचोटि होइन दुईचोटि होइन, मासाला दिमाग खराब साला कुकुर जस्तो यार, कुकुर भन्दा पनि खत्तम हो क्या। आफूले बोलेको कुरा आफूले भनेको कुरा सबै कुरा सही हो होइन। टिकटकमा भुकेछ भत्तुवा मासला रन्डा रन्डीहरू होइन, अनि यति कुरा पनि अलिकता थाहा छैन कि फिटमिनलाई चाहिँ पहिला चलाएपछि फिटमिनले पछि चलाएको भन्ने कुरा पनि यिनीहरूलाई थाहा छैन कि त्यो कुरा फेरि के होइन। गाली त होइन, बोली सुधार पासाङ तँलाई कसैले आएर चाहिँ तँलाई मादरचोद खाते पासाङ रन्डी बान त मासला के अरे मर्न नसके मासला जोगी मासला शेर्पाको भरिया भनेर तँलाई त्यस्तो भन्यो भने अनि तिमीले के अरूलाई चाहिँ राम्रो कुरा बोल्छौ? तिमीले राम्रो कुरा बोल्छौ अरूलाई? बोल्छ तिमीले त्यस्तो कुरा? कस्तो कुरा गरेको यार, मान्छेलाई त्यस्तो कुरा बोल्ने पनि हद हुन्छ कि एउटा कुरा मान्छेलाई त्यस्तो कुरा भन्ने हद हुन्छ। एक दुईचोटि हो भन्ने, एक दुईचोटि हो मान्छेले सहने, सधैँभरि सहन सक्छ मान्छेले यार, सधैँभरि सहन सक्छ त मान्छेले। कस्तो कुरा गरेको यार, मैले चाहिँ सधैँभरि सहेर बस्न सक्छु त त्यस्तो कुरा? काम छैन यार, एकचोटि होइन दुईचोटि होइन यार, अति यार मान्छेलाई त्यति साह्रो भन्ने होइन कि, दिमाग खराब। एउटै कुरा दोहोऱ्याछ, एउटै कुरा दोहोऱ्याछ, एउटै कुरा दोहोऱ्याछ होइन। मैले होइन हरेक मान्छेलाई यो कुरा थाहा छ होइन, फिटमिनलाई चाहिँ उसलाई गाली गरेपछि बल्ल फिटमिनले चाहिँ गाली गरेको हो। जबसम्म फिटमिनलाई चलाएको छैन, फिटमिनलाई केही भनेको छैन, तबसम्म उसले मैले एकजना कसैलाई यार मलाई केही नभनीसम्म मैले भनेको कुरा चाहिँ मलाई प्रमाण देऊ नि त नि एकचोटि होइन। तपाईँहरू सबैजना यही सधैँभरि टिकटक हेर्ने मान्छे होइन, यत्रो मान्छे छ, खोइ त कसैले यो कुरा बुझेको किन नबोलेको त सबैले? कसैले मलाई नचलाइकन चाहिँ मैले कसैलाई चलाएको छ? एकचोटि भन्नु न त्यो कुरा, त्यो कुरा खोइ बोल्न सकेको? हँ, देऊ त एकचोटि। विनोद तँ जस्तो कुल्ली मादरचोद होइन, तँ जस्तो खातेहरूले त त्यस्तो भन्ने त धेरै आयो कि। कुल्ली भनेको कसलाई भनेको होइन, यदि कुरा बुझ्दैन भने तै जस्तो खाते मादरचोदहरूलाई भनेको है कुल्ली मासलाई खाते।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस